नेपालमा मोमो भन्नासाथ मुख नरसाउने त कोही हुँदैन होला है। यो पेट भर्ने कुरा मात्रै त पक्कै होइन। साथीभाइ भेट्ने, रमाइलो गर्ने एउटा बहाना, हाम्रो भावना, हाम्रो संस्कृतिसँग जोडिएको स्वाद पनि हो। आज हामीसँग नि यही नेपालको एकदमै चलेको मोमो व्यवसायको अवस्था कस्तो छ, यसका विभिन्न पक्षहरू के के हुन् अनि भविष्य कस्तो होला भन्ने बारेमा विश्लेषण गरिएका केही सामग्रीहरू छन्।
सामग्रीहरू हेर्दा के प्रश्न देखिन्छ भने नि, मोमो परम्परागत स्वाद भए पनि अहिले त यो नेपालको सबैभन्दा लोकप्रिय फास्ट फुड जस्तै बनेको छ। सानो ठेलागाडादेखि लिएर ठुला रेस्टुरेन्टसम्म जतासुकै पाइन्छ। सहरमा मात्र होइन, गाउँतिर पनि पुगिसक्यो। यही कारणले गर्दा यसको व्यवसाय यति धेरै फस्टाएको हो।
साँच्चीकै। तर यत्तिको सफल हुन त पक्कै केही खास कारणहरू होलान् नि। सामग्रीहरूले के भन्छन्? एउटा त सायद लगानी कम भएर हो कि?
हो, त्यो एकदमै मुख्य कुरा हो। अरू व्यवसायको तुलनामा मोमो पसल सुरु गर्न अलिक कम लगानीले पनि पुग्छ। त्यसैले धेरैजनालाई यो सजिलो र आकर्षक लाग्यो।
अनि अर्को कुरा, यसको माग, त्यो त सधैँ नै बढी हुन्छ जस्तो लाग्छ, होइन?
एकदम। खास गरी सहर बजारतिर हेर्ने हो भने मोमोको माग लगभग कहिल्यै घट्दैन। दिउँसो खाजा खान होस् वा बेलुका साथीभाइसँग बस्न, मोमो नै खोजिन्छ प्राय।
अनि छिटो बन्छ पनि त।
त्यो पनि हो। व्यस्त मान्छेहरूका लागि त यो एकदम सुविधाजनक भयो नि। छिटो अर्डर आयो, छिटो तयार भयो।
अनि स्वादको विविधता नि। पहिले पहिले त बफ, चिकन, भेज मात्रै हुन्थ्यो। आजकल त के के हो के के, पनिर मोमो, चिज मोमो, खुवा मोमो, झोल, कोथे, सी मोमो।
हो, यो विविधता त मोमो व्यवसायको अर्को ठूलो शक्ति नै हो। परम्परागत स्वाद त छँदैछ, त्यसमाथि यस्ता नयाँ नयाँ स्वादले गर्दा ग्राहकलाई रोज्ने ठाउँ धेरै भयो। यसले गर्दा बजार झन चलायमान भएको छ। अनि फेरि यसले रोजगारी पनि त कति दिएको छ।
त्यो त पक्कै हो। तर व्यवसाय सुरु गर्न सजिलो देखिए पनि यसलाई टिकाइराख्न, सफल बनाउन चाहिँ के कुरामा ध्यान दिनु पर्ला? सामग्रीहरूले केही सुझाव दिएका छन् कि?
छन् नि। सुरु गर्नु मात्र ठूलो कुरा भएन, त्यसलाई टिकाउनु पर्यो। पहिलो कुरा त ठाउँ, राम्रो ठाउँ छान्नु पर्यो। मान्छेको आवत जावत हुने, जस्तै बजार, स्कुल, कलेज नजिक।
अनि क्वालिटी, त्यो त झन् महत्त्वपूर्ण होला।
एकदमै। सामानको गुणस्तरमा त सम्झौता गर्नै भएन। मासु ताजा हुनु पर्यो, पिठो राम्रो हुनु पर्यो, मसलाको मिश्रण ठिक हुनु पर्यो।
अनि सरसफाइ नि, आजकल त मान्छेहरू कति कन्सियस छन्।
हो नि, गुणस्तर जत्तिकै खै अझ त्योभन्दा बढी नै महत्त्वपूर्ण छ सरसफाइ। अहिले त प्रतिस्पर्धा यति धेरै छ कि एउटै ठाउँमा कति धेरै मोमो पसल हुन्छन् हुन्छन्।
हो त।
यस्तो बेलामा सफा राखेन भने ग्राहक एकछिनमै अर्को पसलमा गइहाल्छन् नि। अनि मूल्य पनि त मिलाउनु पर्यो, होइन, ठाउँअनुसार।
अनि अलिअलि प्रचार प्रसार पनि।
हो, सामान्य प्रचार प्रसारले पनि फरक पार्छ।
प्रतिस्पर्धाको कुरा आयो, अरू चुनौतीहरू पनि त होलान् नि यो व्यवसायमा?
चुनौतीहरू त छन् नै। एउटा त यही चर्को प्रतिस्पर्धा भइहाल्यो। अर्को भनेको कच्चा पदार्थको मूल्य। मासु, तेल, ग्यासको भाउ सधैँ एकनास हुँदैन, घटबढ भइरहन्छ।
ए, हो त।
तर मोमोको भाउ त जहिले पनि बढाउन मिलेन। यसले नाफामा सिधैले असर गर्छ। अनि अर्को गाह्रो कुरा भनेको गुणस्तर सधैँ एकनास राख्नु।
मतलब?
मतलब सधैँ उस्तै स्वाद दिन सक्नु। खास गरी पसल ठूलो हुँदै जाँदा वा धेरै स्टाफ हुँदा हरेक प्लेटमा उही क्वालिटी मेन्टेन गर्न गाह्रो हुन्छ।
बुझेँ। चुनौतीहरू भए पनि भविष्य त राम्रै देखिन्छ कि? सामग्रीहरूले त फ्रेन्चाइज मोडल, अनलाइन अर्डर जस्ता कुराहरू बढिरहेको देखाउँछन्।
अवश्य, भविष्य त सकारात्मक नै देखिन्छ। फ्रेन्चाइज मोडल बढ्दैछ, मतलब चलेको नाम लिएर अरू ठाउँमा शाखा खोल्ने। यसले ब्रान्ड बन्छ, क्वालिटीमा पनि एकरूपता आउन सक्छ।
अनि अनलाइन डेलिभरी नि?
हो, अनलाइन प्लेटफर्महरूले गर्दा त घरमै मोमो मगाउन कति सजिलो भयो। यसले पहुँच झनै बढायो। अनि विदेशी पर्यटकहरूले पनि त नेपाली मोमो कति मन पराउँछन्। त्यसैले समग्रमा हेर्दा यो व्यवसाय अझै फस्टाउने देखिन्छ। तर टिक्नका लागि चाहिँ गुणस्तर, नयाँपन र सरसफाइमा लगातार ध्यान दिनै पर्छ।
त्यसो भए निचोडमा के भन्न सकिन्छ भने नेपालमा मोमो व्यवसाय सानो लगानीबाट पनि सुरु गर्न सकिने, राम्रो सम्भावना बोकेको अनि हाम्रो संस्कृतिसँग जोडिएको उद्यम रहेछ। तर सफल हुनलाई चाहिँ बजार बुझेर, क्वालिटीमा ध्यान दिएर, निरन्तर मेहनत र राम्रो व्यवस्थापन चाहिने रहेछ।
बिल्कुल। अनि अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आउँछ क्या। जसरी अब ठुला ठुला फ्रेन्चाइजहरू आउँदैछन्, अनलाइन डेलिभरीको यत्रो प्रभाव छ, यस्तो बेलामा ती परम्परागत साना तर आफ्नै मौलिक स्वाद भएका पुराना म:म पसलहरूले चाहिँ कसरी प्रतिस्पर्धा गर्लान्? उनीहरूले आफ्नो ग्राहक र पहिचान जोगाइराख्न के नयाँ उपाय अपनाउन सक्लान्? यो पनि एउटा सोच्नुपर्ने कुरा हो।